Everyone, welcome back to the new video of Normal. And आजको भिडियोमा चाहिँ like this is the question CEE 2024मा आएको क्वेसन रहेछ। अनि यसले चाहिँ के भनेको छ भने like on heating a liquid of coefficient of cubical expansion alpha in a container having a coefficient of linear expansion alpha by 3, the level of the liquid in the container भनेको छ। अब तपाईँले हिटको च्याप्टर पढ्नु भएको छ, पढ्नु भएको छैन, मतलब भएन। तपाईँ यहाँ आइसक्नु भयो भने चाहिँ कन्सेप्ट लिएर जानुहुन्छ, अब त्यो थाहा भएन हजुरले पढ्नु भएको छ कि पढ्नु भएको छैन। यसको लागि चाहिँ होइन, I suggest हामीले यो क्वेसन गर्नुभन्दा अघि चाहिँ हामीले पास्ट इयर क्वेसन आइओएमको 208मा आएको क्वेसन चाहिँ हामी गर्दा चाहिँ ठिक हुन्छ। सो यो क्वेसनले चाहिँ के भन्छ भने like C and S are the coefficient of apparent expansion of copper and silver respectively. The coefficient of linear expansion of copper is A, then that of the silver is भनेको छ। सो अब यसको लागि चाहिँ अझै अलिक क्लियर हुँदैन। यसको लागि तपाईँले यस्तो गरौँ कि हामी के गरौँ भने एउटा भेसल बनाऊँ। कन्सेप्ट तपाईँलाई थाहा छ छैन हिटको बारेमा मतलब भएन, यहाँ आएपछि चाहिँ थाहा हुन्छ। यो यति यस्तो टाइपको क्वेसन आयो भने चाहिँ सल्भ गर्न सक्ने भएर चाहिँ जानुहुन्छ। सो एउटा भेसल भएन, यो भेसलमा लिक्विड चाहिँ यहाँ छ। इनिसियल्ली चाहिँ लिक्विड हाम्रो लिक्विड चाहिँ अब मेरो नाम नै राखिदिउँ न त प्रितम भन्ने, ल पी, यो पीको लेभलमा चाहिँ इनिसियली लिक्विड छ होइन। अनि अब यो लिक्विडलाई चाहिँ मैले हिट दिएँ, हिट प्रोभाइड गरेँ, हिट दिएँ। अनि हिट दिएपछि तपाईँलाई अचम्म लाग्ला, पहिला यो लिक्विडको लेभल छ नि यहाँ जान्छ, हल्का हुन्छ एकदम, मतलब अलिक यहाँ तपाईँहरूलाई अलिक बुझाउनको लागि चाहिँ हल्का अलिक धेरै नै देखाउनु पर्छ होइन, तर एकदम स्मल चेन्ज हुन्छ है। अब यो चाहिँ मेरो प्रितम अर्यालको ए भयो। अनि फेरि अझै हिटिङ फर्दर कन्टिन्यू भयो कि हिटिङ अझै पनि कन्टिन्यू भयो, हिटिङ अझै कन्टिन्यू भइरहेको छ। अनि हिटिङ अझै कन्टिन्यू हुँदा फेरि यो सेम भेसल हो है। सो यो हिटिङ अझै कन्टिन्यू भयो भने चाहिँ बल्ल लिक्विड यहाँ पुग्छ। अब यस्तो मैले किन भन्न खोजेँ भने जस्तै होइन, यहाँ हिटमा चाहिँ हाम्रो के हुन्छ भने क्युबिकल एक्सपान्सन भन्ने हाम्रो टर्म हुन्छ जसलाई हामीले गामाले डिनोट गर्छौँ होइन। अनि सुपरफिसियल एक्सपान्सन भन्ने टर्म हुन्छ जसलाई हामीले बिटाले डिनोट गर्छौँ। अनि हाम्रो लिनियर एक्सपान्सन भन्ने टर्म हुन्छ जसलाई हामीले अल्फाले डिनोट गर्छौँ। सो मेनली चाहिँ कस्तो हो भने जस्तै भोल्युममा चेन्ज आउँदा चाहिँ भोल्युममा चेन्ज आयो भने, जस्तै भोल्युममा चेन्ज आयो भने चाहिँ हामीले यो गामाले डिनोट गर्ने गर्छौँ। यो अल्फा यो जस्तै अब एरियामा चेन्ज हुँदा चाहिँ यसको युज हुन्छ। अनि लेन्थमा चेन्ज हुँदा चाहिँ उसको अल्फाको युज हुन्छ। अनि यिनीहरूको रिलेसन चाहिँ मेनली चाहिँ के हुन्छ भने लाइक अल्फा, अब हामीले त्यस्तो डिटेलमा त बुझ्नु पर्दैन, लाइक अब हल्का यस्तो यस्तो यति बुझ्दा हुन्छ कि alpha ratio beta ratio gamma भनेको चाहिँ 1:2:3 हुन्छ क्या। यति कुरा बुझे भयो, यति कुरा बुझ्नु भयो, यति कुरा बुझेपछि अब लगभग सबै कुरा बुझ्यो। सो फर्स्टमा चाहिँ के हुन्छ भने लाइक कुनै यो एउटा भेसल छ भने, कुनै एउटा भाँडा छ, जस्तै मानौँ न कुनै एउटा मेटलको बकेट छ, त्यो बकेटमा पानी लिएँ मैले, पानी लिएपछि तताएँ नि होइन, तपाईँहरू पहिला आफू सोच्नु न एकदम कम हिट दिइरहेको छु, पहिला तताएँ, तताउँदा होइन पहिला इनिसियली नै वाटर बोइल हुँदैन कि, वाटर बोइल हुँदैन, पहिला भेसल ठुलो हुन्छ। जस्तै यो हिट मैले एप्लाई गरेको यो हिट छ नि, यो मैले हिट गरेको एप्लाई पहिला भेसलमा एप्लाई हुन्छ कि, सो यो भेसलमा एप्लाई हुन्छ नि, भेसल यहाँ जाँदा यहाँभन्दा हल्का एक्सपान्ड भइदिन्छ कि, भेसल हल्का एक्सपान्ड भइदिन्छ। भेसल एक्सपान्ड भएपछि भेसलको के भयो, यहाँ एरिया बढ्यो नि, भोल्युम बढ्यो, भेसलको भोल्युम बढेपछि यो वाटर लेभलभित्रको तल डाउन हुन्छ कि, पहिला यहाँ थियो भने यहाँ भएको वाटर लेभल पहिला डाउन भयो। अब जब भेसलको पनि एरिया बढिसक्यो भनेपछि अब त्यो हिट चाहिँ अब भेसलमा पुग्यो, भेसलमा पुगेपछि चाहिँ बल्ल यो हिट लिक्विडमा एप्लाई हुन्छ अनि लिक्विड एक्सपान्ड हुन्छ। त्यसपछि लिक्विड एक्सपान्ड भएर यहाँ पहिला यहाँ भएको लिक्विड हेर्नु अहिले यति यति माथि, अझै माथि गराइदिउँ, यति माथि एक्सपान्ड भयो। सो यसलाई मैले एउटै फिगरमा बनाएँ भने कस्तो देखिन्छ भने यस्तो देखिन्छ। पहिला हाम्रो इनिसियल लेभल के थियो, पी थियो। त्यसपछि हाम्रो तल गयो, तल गयो, तल गयो, थोरै गयो, तल गयो, तल जाँदा हाम्रो कतिमा पुग्यो, एमा पुग्यो। अनि त्यसपछि फेरि एक्सपान्ड भयो, एक्सपान्ड भयो। अब यसलाई चाहिँ मैले के नाम दिएँ, ल मेरो च्यानलको नाम दिन्छु फर्स्टको एन, एन नर्मलको एन है त। सो अब यो चाहिँ एक्सपान्ड भएर माथि गयो, एक्सपान्ड त भयो नि त। यहाँ हेर्नु न, यसको मुकाबलामा यो त माथि एक्सपान्ड भएको छैन। अब यसको यहाँ हामीले त यसको उसमा हेऱ्यो भने त यसको उसमा त यो त धेरै एक्सपान्ड भएको छ। अब यहाँदेखि यहाँसम्म फेरि एक्सपान्ड हुन्छ त यहाँदेखि यहाँसम्म भएको नि त। सो यसको चाहिँ यहाँ भयो। सो अब यस्तो केसलाई लिएर हेर्ने हो कि जस्तै अब हामीलाई देख्दा फेरि हामीलाई के देखिने हो, जस्तै अब हामीले नर्मली कुनै पनि भेसलमा पानी ततायौँ, दुध ततायौँ भने चाहिँ हामीलाई के देखिन्छ, यो भेसल बढेर भेसलको एरिया बढेर यो एकदमै स्मल हुन्छ, यो एकदमै स्मल हुन्छ। तपाईँहरूलाई बुझाउनलाई मात्रै यसरी लेखाएको हो। सो यति भाग हुन्छ नि, यो पिए भन्ने भाग हुन्छ हाम्रो, पिएको पिए भाग हामीलाई देखिँदैन कि, हामीले ख्याल गर्नु। अब भेसलमा तपाईँले भाँडोमा दुध तताउनु भयो, दुध तताउँदा हामीले दुध उम्लेको मात्रै देख्छौँ नि त, भेसलको भाँडो तातेर हल्का ठुलो भएको देख्दैन, तर रियलमा हुन चाहिँ हुन्छ एकदमै स्मल हुन्छ, तर हुन चाहिँ हुन्छ। फिजिक्स भनेको त्यही नि, हामीले स्मल स्मल कुरा माइन्युट कुराहरूलाई पनि त पढ्छौँ नि त। त्यही भएर त्यो भेसल चाहिँ पहिला एक्सपान्ड भयो। यहाँ तपाईँ दुध तताउँदा जस्तै हेर्नु, पिए पार्टमा चाहिँ भेसल एक्सपान्ड भयो, भेसल एक्सपान्ड हुँदा भित्रको दुध तातिरहेको छैन, भेसल तातेको छ, दुधको भाँडो तातिरहेको छ। भाँडो तात्यो, भाँडो तातेपछि भाँडो ठुलो भयो त कुनै पनि कुरा तातेपछि ठुलो हुन्छ नि त, भाँडो तात्यो ठुलो भयो, ठुलो हुने बित्तिकै दुधको लेभल घट्यो, दुधको लेभल घट्यो। अब फेरि के भयो, अब भाँडो तातेर भइसक्यो, अब दुध तात्न थाल्यो, दुध तात्न थालेपछि दुधको लेभल माथि आयो भनेपछि मान्छेहरूलाई देखिने, हामीलाई देखिने भनेको त यो एनपी मात्र नि त, भाँडो तातेको पिए भयो भनेपछि हामीलाई देखिने जुन यो एनपी छ नि, एनपी छ नि, यसलाई चाहिँ हामीले होइन खास मेनली चाहिँ यसलाई कसरी भन्छ भने यो चाहिँ एप्यारेन्ट हो कि, जस्तै हामीलाई देखिने चाहिँ यो हो। तर रियलमा एक्सपान्सन के को भएको छ, रियलमा एक्सपान्सन त ए यान भएको छ नि त, रियलमा त एक्सपान्सन त ए टु यान भएको छ नि, यो चाहिँ रियल हो, रियल हो। अनि अब चाहिँ होइन लाइक अनि भेसलको एक्सपान्सन चाहिँ कति हो भन्दा चाहिँ पिए भनेको चाहिँ भेसल एक्सपान्सन भएको हो कि। सो अब यसलाई मैले यसरी अब एडिसनको रुल मात्र लगाउँछु है। AN equals to, सुन्नु है, एएन इक्वल्स टु मैले एपी पिए एउटै भयो नि त, एपी प्लस एनपी।
अब यसलाई एपिपिएल AN equals to PA AP एउटै हो नि त, एनपी लेख्न पाएँ नि त। यो त एडिसनको रुल हो, होइन? एएन भनेको त अब PA plus NP हो भन्ने त अब नर्मल त हो नि त। अनि यो एडिसनको रुल हामीलाई थाहा छ। अब यसबाट हामीले के थाहा यो भने एप्यारेन्ट हेर्नु है, एप्यारेन्ट, सरी, एप्यारेन्ट होइन कि, like real equals to PA भनेको के हो? पिए भनेको भेसल प्लस एनपी भनेको के हो? एनपी भनेको एप्यारेन्ट। भनेपछि अब तपाईँहरूले यति कुरा बुझ्नुभयो, केही गरेको छैन। यो भेसललाई तताएको, दुधमा त तताएको, यति सम्झिनु। दुध तताउँदा पहिला दुध तातेन, भाँडो तात्छ। भाँडो तातेपछि भाँडोको भोल्युम बढ्छ। भाँडोको भोल्युम बढ्दा चाहिँ दुधको लेभल घट्छ। मिल्कको लेभल घट्यो भनेपछि भाँडोको भोल्युम बढ्यो। भाँडाको भोल्युम बढेपछि मिल्कको लेभल घट्यो। अनि त्यसपछि अझ हिट कन्टिन्युस सप्लाई भइरहेको छ भने चाहिँ बल्ल मिल्क लेभल राइज हुन्छ। भनेपछि हामीले त्यति मात्र गरेर हामीले के डिराइभ गऱ्यौँ भने real equals to vessel plus apparent। अब यसमा हामीले के गर्नु छैन, यसमा हामीले के गर्नु छैन। यसमा के गर्ने? यति मात्र के गर्ने भने यिनी सबैको टाउकामा अल्फा, के अरे, गामा लगाइदिने। REL real equals to vessel plus V gamma apparent हो। यति गर्नुभयो भने तपाईँहरूको one of the important सीको सी 2024मा पनि यति बुझेपछि तपाईँको म्याक्सिमम् क्वेसन सल्भ हुन्छ। अनि अघि मैले तपाईँहरूलाई के भनेको थिएँ कि अब एउटा कुरा चाहिँ, अझ एउटा के कुरा भन्छु भने जुन यो गामा रियल छ नि, यो गामा रियल चाहिँ कुनै पनि लिक्विडको लागि, जस्तै होइन, मानौँ तपाईँले दुधलाई होइन के सुनको भाँडामा पकाउनु, तामाको भाँडामा पकाउनु, फलामको भाँडामा पकाउनु होइन, जेमा पकाए, जेमा तताए पनि दुध तात्ने भनेको त त्यसको जुन एक्सपान्सनको प्रपर्टी हुन्छ नि, त्यो त चेन्ज हुँदैन नि। तपाईँले ल फलामको भाँडामा पकाउँदा पकाउँदा दुध छिटो तात्ने, अनि तपाईँले अब स्टिलको, एल्मुनियमको भाँडामा पकाउँदा चाहिँ दुध ढिलो तात्ने भन्ने हुन्छ र? हुँदैन नि त। मिल्क भनेको तपाईँले फलामको भाँडामा तताए पनि, स्टिलको भाँडामा तताए पनि, एल्मुनियमको भाँडामा तताए पनि त्यसको प्रपर्टी, एक्सपान्स हुने प्रपर्टी त सेम हुन्छ नि। भनेपछि यो it is constant, it is always constant for a given liquid। So अब यहाँ चेन्ज हुने भनेको के भने भेसल र एप्यारेन्ट, यिनी दुइटा कुरा मात्र चेन्ज हुने हो। अनि यिनी दुइटा कुरालाई नै लिएर यहाँ आउँछ। अब अझै एउटा कुरा के भन्नुहुन्छ भने त्यसो भेसल भनेको त्यो भाँडा हो भनेपछि यो चाहिँ हाम्रो ऊ सब्सट्यान्स अनुसार फरक फरक हुन्छ नि। अब यसमा चेन्ज आउँछ। एप्यारेन्ट भनेको चाहिँ हामीले देखिने के, हामीले देखिने। जस्तै अब तपाईँले भाँडामा दुध तताउँदा कतिले एक्सपान्ड भयो भनेर देख्नुहुन्छ नि, यो चाहिँ एप्यारेन्ट हामीलाई लाए जस्तो। रियलमा हुने एक्सपान्ड यत्रो भइरहेको छ, तर हामीलाई देखिने कति हो? हामीलाई देखिने भनेको त पिएन मात्र हो, पिएन मात्र देखिन्छ नि त। सो अब अरू कुरा बुझे नबुझे पनि, जसरी पनि यति बुझ्नु कि रियल भनेको सधैँ भेसल प्लस एप्यारेन्ट हुन्छ, गामा रियल इक्वल्स टु। अनि अझै एउटा कुरा यहाँबाट चाहिँ के रिलेसन निकालौँ भने होइन, तपाईँलाई मैले यो भनेको थिएँ नि, अल्फा भनेको लेन्थको लागि, बिटा भनेको चाहिँ एरियामा एक्सपान्ड भयो भने यो अब जस्तै अब उसको मिल्कको एक्सपान्स हुँदा त्यसको त भोल्युम फुल ओभरअल एरियामा, ओभरअल भोल्युममा एक्सपान्ड भइरहेको छ। त्यही भएर हामी चाहिँ गामा लियौँ होइन। सो अल्फा बिटा गामाको रेसियो चाहिँ 1:2:3 हुन्छ भनेर यति कुरा बुझ्नुभयो जस्तो मलाई लाग्यो। होप बुझ्नु भएको छ होला। सो यसबाट हामीले के रिलेसन निकाल्न मिल्छ भने म यो बिटालाई नेग्लेक्ट गर्दै, यो बिटाको रेसियोलाई नै नेग्लेक्ट गर्दै। अब यसरी नेग्लेक्ट गऱ्यो भने अल्फा हेर्नु है, राम्रोसँग हेर्नु है, alpha to gamma भनेको कति भयो? 1:3 भयो। भनेपछि three alpha equals to gamma मैले भन्न मिल्यो? 100% मिल्यो। किन नमिल्ने? अब कोही कोही कोहीले मलाई भन्ला होइन त, यो रेसियोको रिलेसन चाहिँ कसरी आएको भन्दा it's a long derivation। तर हामीलाई के नै पो छ, हामीलाई त नर्मल, हाम्रो त टङमै हुन्छ नि त। 1:2:3 हाम्रो टङमै हुन्छ। अनि अल्फा बिटा गामा हामीले कहिले पनि गामा बिटा अल्फा भनेको जस्तो जस्तै बिटा गामा अल्फा त्यस्तो भन्दैनौँ। हामीले सधैँ के भन्छौँ? अल्फा बिटा गामा के, जस्तै एबी गामा, जस्तै एबिजी भन्छ, जस्तै भयो नि त, अल्फा बिटा गामा, एबी ए आउँछ, त्यसपछि बी आउँछ, त्यसपछि गामा आउँछ। यसो भने alpha beta gamma 1:2:3 आउँछ। त्यति रिलेसन। अब यो रिलेसन त बुझ्नु पऱ्यो नि त। भनेपछि यहाँ अल्फा is to gamma भनेको त 1/3 हुने रहेछ। भनेपछि गामा भनेको थ्री अल्फा हुने रहेछ। भनेपछि अब यही रिलेसनलाई मैले लेख्न गएँ भने चाहिँ मैले भनिरहेको छु, मैले यो भेसलको मात्र कुरा गरेको छु। भेसलको मात्र हामीलाई लिनियर एक्सपान्सन निकाल्न छ। त्यही भएर अरूकोमा भ्यालु पुट गर्ने होइन क्या। अरूकोमा त हाम्रो यो त हाम्रो कन्सट्यान्ट नै रहने भयो। यो त हामीलाई देखिने, यसमा यो त देखिने हो नि त। यसमा चेन्ज गर्नु परेन भनेपछि यसमा मात्र चेन्ज गर्ने हो। भनेपछि अब यो चाहिँ हाम्रो भेसलको लागि चाहिँ हामीले के लेख्न पर्छ? Three alpha of vessel plus gamma apparent हो। यो फर्मुला आयो। अब यो फर्मुला आएपछि अब यो ल आइओएमको क्वेसन मात्र होइन, पहिला यो सीके क्वेसन हानिदिउँ, त्यस्तो डराउनु परेन, हामीले यही नै गरिदिउँ पहिला चाहिँ। सो अब यसको चाहिँ यो फर्मुला चाहिँ मैले यहाँ टक्क लगाएर लेखेँ त। अब यतिर चाहिँ REL real equals to सम्झिने हो कि gamma real equals to gamma vessel gamma vessel gamma vessel gamma vessel gamma vessel plus gamma apparent। अनि अझ हामीले कसरी लेखेको थियौँ? Gamma real equals to three alpha of भेसलले सधैँ सम्झिनु, सधैँ सम्झिनु, दुध केमा तताएको? भाँडामा तताएको। त्यही भएर भाँडाको भाँडा, भाँडा भनेको के हो? भेसल हो। भाँडा भनेको के हो? भेसल हो। त्यही भएर भेसलमा राख्ने हो। मैले के भनेको थिएँ? दुध तपाईँले सुनको भाँडामा तताए पनि, तामाको भाँडामा तताए पनि, एल्युमिनियममा तताए पनि, जेमा तताए पनि दुधको एक्सपान्स हुने प्रपर्टी अलवेज सेम भनेको त्यसको property, real property always remain same भनेपछि यो always remain same। So plus अब एपेरेन्ट त हामीले देखिने हो। त्यही भएर अब अलिकति तपाईँहरू कन्फ्युज हुनुहुन्छ नि त, यो अल्फा चाहिँ के को ठाउँमा रिप्लेस गर्ने भन्दा सधैँ भाँडामा रिप्लेस गर्ने, भेसल हो, दुध तताउने भाँडामा हो, त्यही भएर भाँडामै रिप्लेस गर्ने भन्ने बुझ्यो। अब यति कुरा बुझेपछि तपाईँको यो सी 2024मा तपाईँको 1 मार्क्स टक्क लाएर आउँथ्यो। कोही कोहीको वान मात्रै स्कलरसिप छुटिरहेको हुन्छ होइन, 40-50 लाखको स्कलरसिप is not के भन्छ अरे, मजाको जोक होइन। सो अब यस्तो कुराहरू चाहिँ I hope तपाईँले यो डेरिभेसनमा चाहिँ डिटेलमा बुझ्नुभयो होला। सो अब यसपछि अब के भयो भने यहाँ पढौँ है त, क्वेसनमा चाहिँ के भनेको चाहिँ छ, on heating a liquid of the coefficient of cubical expansion alpha, on heating of a liquid of, यहाँ हेर्नु, अब हामीले झुक्काउनलाई दिइरहेको छ क्युबिकल एक्सपान्सन। अघि मैले भनेको थिएँ भोल्युम भनेको के हो? क्युब हो। क्युबमा क्युबिकल एक्सपान्सन आयो भने अल्फा, एरियामा एक्सपान्सन भयो भने बिटा, अनि लेन्थमा एक्सपान्सन भयो भने ए गामा है, अघि सरी, क्युबमा एक्सपान्सन भयो भने गामा, एरियामा एक्सपान्सन भयो भने बिटा, अनि लेन्थमा एक्सपान्सन भयो भने चाहिँ के भन्ने? अल्फा भन्ने। सो यहाँ हामीलाई के भनेको छ, यहाँ ट्रिक देखाइ भनेको चाहिँ क्वेसन सोध्दो छ, हामीलाई झुकाउन मात्रै खोजेको। On heating a liquid of coefficient of expansion, cubical expansion। अब यहाँ के भनेको क्युबिकल एक्सपान्सन अल्फा छ भनेको, जस्तै क्युबिकल एक्सपान्सन यो छ नि, क्युबिकल एक्सपान्सन is alpha छ भनिदियो। अनि in a liquid, in a container having linear expansion, हेर्नु है, लिनियर एक्सपान्सन हामीले के भनेको थियौँ? अल्फा भनेको थियौँ। अब यहाँ चाहिँ अल्फा, अब यसलाई अझै अझै डाउट नहोस् भनेर चाहिँ अब कहिले जस्तै यो चाहिँ हामीलाई दिएको भ्यालु हो, अनि यो चाहिँ हामीलाई के भन्छ अरे थ्योरीमा पढेको कुराहरू है त। यो डाउट चाहिँ हुनु भने कन्फ्युज हुन्छ कि मान्छेहरू। यहाँ के भनेको छ? लिनियर एक्सपान्सन। अब यसलाई लिनियर एक्सपान्सन भनिदिउँ न, यहाँ चाहिँ यसलाई लिनियर एक्सपान्सन, यो चाहिँ क्युबिकल एक्सपान्सन। आफै बुझ्नु है, यो यता यिनीहरू दुइटा टर्महरू भनेको हामीले नर्मली थ्योरीमा पढेको, तर यहाँ हामीलाई यो cubical, on the heating of cubical expansion, यहाँ ए पनि दिन सक्छ, बी पनि दिन पायो, सी पनि दिन पायो, डी पनि, जुनसुकै भेरिएबल पनि राख्न पायो, तर हामीलाई झुक्काउनको लागि अल्फा राख्यो। अब तपाईँलाई ल मानौँ यो धेरै गन्दागोल भयो, छोडिदिनु। अब गन्दागोल भयो नि, यो छोडिदिनु। अब यसको ठाउँमा के राखिदिनु? पी राखिदिनु। आफ्नो नामबाट जे लेटर आउँछ त्यही राखिदिनु, पी राखिदिनु। यहाँ अब यहाँ जे राख्यो त्यही पनि राख्नु। कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन पनि अल्फाको ठाउँमा पी राखिदिनु। क्वेसनमा के दिन राखिदिनु कि भेरिएबल त हो, भेरिएबल त जे पनि राख्न मिल्यो। The level of the liquid of in the container is भनेको छ। सो अब यहाँ चाहिँ के आयो? यसको भ्यालु हामीले के राख्यौँ? पी राख्यौँ। अनि यसको लिनियर एक्सपान्सन हाम्रो पी बाई थ्री आयो, the level of the liquid। अब लिक्विडमा चाहिँ यो अघिको कुरा मैले भने, अघिको कुरामा चाहिँ यहाँ चाहिँ के हुन्छ भनेको छ। सो यहाँ चाहिँ के बुझ्नु भने हामीले के फर्मुला अघि लगाएको थियौँ? Gamma real equals to three into alpha vessel plus, अब केही सोच्ने होइन, यो फर्मुला छ नि, यो फर्मुलामा भ्यालु पुट हालिहाल्ने। अब यो चाहिँ के भयो? Gamma real equals to three into alpha vessel plus alpha apparent all। यहाँ हाम्रो गामा रियल कति छ? गामा रियल पी छ। अनि लिनियर एक्सपान्सन है, लिनियर एक्सपान्सन, लिनियर, यो त हाम्रो लिनियर एक्सपान्सन हो नि त, three into P by three plus apparent। Apparent मैले सधैँ के भने, एप्यारेन्ट भनेको हामीले देख्ने हो। तपाईँले दुध तताइराख्नु भएको छ, अघि मैले के भनेको थिएँ, तपाईँले दुध तताइराख्नु भएको छ, दुध तताउँदा पहिला दुधको भाँडो एक्सपान्ड हुन्छ, भाँडो एक्सपान्ड भएको एकदमै, यो भाँडो एक्सपान्ड भएको पिए हो, पिए भनेको भेसल, भाँडो एक्सपान्ड भएको पिए हो। यो एकदमै कम हुन्छ, एकदमै कम हुन्छ, हामीले रियल लाइफमा नोटिस झाप्प गर्दैनौँ। तर हामीलाई के एजुम भएको हुन्छ, दुध चाहिँ हाम्रो यहाँदेखि यहाँ, यहाँदेखि यहाँ, यहाँदेखि यहाँ भनेको यो एएन, यहाँदेखि यहाँ भनेको पिएन जति, पिएन जति चाहिँ हामीलाई एक्सपान्ड भयो जस्तो फिल हुन्छ, तर रियलमा एक्सपान्ड हुने चाहिँ ए टु एन हो। त्यही भएर यहाँ मैले के भने बार बारचोटि भनिरहेको छु कि एप्यारेन्ट भनेको हामीले देख्ने हो। कसरी सम्झिन मिल्छ? एबाट एप्यारेन्ट, एबाट आँखा भनेपछि हामीले केले देख्ने हो? आँखाले देख्ने हो। त्यही भएर एप्यारेन्ट भन्ने बित्तिकै एबाट आँखाले देख्ने कुरा, आँखाले हो, हामीले देख्ने चाहिँ यो हो। हामीलाई राइज भएको छ, फल भएको छ, तपाईँले कहिले त पानी तताउँदा पनि त राइज नहुन पायो नि, त्यस्तो कुनै फेनोमेन, त्यस्तो कुनै लिक्विड हुन पायो, मर्करी भयो, केही भयो, कसैलाई तताउनु न, एक्सपान्ड पनि त नहुन पायो नि त, त्यस्तो पनि केस हुन्छ। अब यसमा हेर्नु न, टक्क टक्क लाएर काटिरहेको छ, पी माइनस पी भयो। अब यो पीलाई पी प्लस एप्यारेन्ट, अनि यहाँ हेर्दा त अचम्मै आयो त, एप्यारेन्ट इक्वल्स टु जेरो आयो। बुझ्नु न, जब एप्यारेन्ट इक्वल्स टु जेरो, एबाट के हुन्छ? आँखा, आँखाले देख्ने राइज भनेको जेरो छ भनेपछि लिक्विडमा no change, it remains stationary। अब यही केसमा के भएको भयो? यही केसमा के भएको भयो? Alpha real is greater than, यो यसको ठाउँमा चाहिँ अब अल्फा भेसल पनि त लेख्न पाएँ नि त मैले। अल्फा भेसल भएको भए चाहिँ के हुन्थ्यो? एप्यारेन्ट, अल्फा एप्यारेन्ट भनेको चाहिँ पोजिटिभ आउँथ्यो। अल्फा एप्यारेन्ट पोजिटिभ आयो भन्नाले के भयो? राइज भयो। यो चाहिँ राइज भयो नि त, यसको भ्यालु त राइज भयो। अब यसको ठाउँमा alpha vessel is greater than alpha real भयो भने चाहिँ यो के आउँथ्यो? अल्फा एप्यारेन्ट is negative आउँछ भनेपछि यति बेला के हुने रहेछ? फल हुने रहेछ। तपाईँलाई अझै पनि अप्ठ्यारो भइरहेको छ भने भ्यालु पुट गर्नु कि भ्यालु पुट हालेर गर्नु। Alpha real is greater than alpha vessel भनेपछि मैले अल्फा रियलको भ्यालु 5 राखिदिएँ, अल्फा रियलको भ्यालु 5 राखिदिएँ। अनि अल्फा भेसल यहाँ चाहिँ यति भनेको त हाम्रो त अल्फा भेसल भन्नु र यो त भन्नु एउटै त हो नि त। तपाईँलाई मैले रिलेसन बनाएँ होइन, अल्फा इक्वल्स टु के अरे अल्फा अल्फा भन्दा चाहिँ तपाईँ कन्फ्युज चाहिँ नहुने, मैले मेरो टङ स्लिप भइरहेको हो, टङ स्लिप भयो बुझ्नु। यो gamma equals to three alpha होइन, अहिले मैले त्यत्रो रिलेसन भने होइन, 1:2:3, 1:2:3 alpha, फेरि अल्फा भने कि 1:2:3 alpha, alpha beta gamma, alpha beta gamma भनेर। सो यति कुरा बुझ्ने कि अलिक उनी भयो होइन, यति कुरा बुझ्ने कि के भयो? जस्तै अब यसको ठाउँमा भ्यालु पुट गर्ने हो कि जस्तै अब तपाईँहरूलाई एकदमै कन्फ्युज भयो, बुझ्दै बुझेन भन्ने पनि कसरी भ्यालु पुट गर्न मिल्छ भने होइन, जस्तै अब alpha real is greater than alpha vessel भन्ने त जस्तै अल्फा रियलको भ्यालु 5 राखिदिनु, अल्फा भेसलको भ्यालु 3 राखिदिनु। त्यसरी अल्फा रियल र अल्फा, यो त अल्फा भेसल हो नि, 5 माइनस 3 कति हुन्छ? 2 हुन्छ। 5 माइनस 3 उता गयो भने त 2 हुन्छ। 2 हुँदा अल्फा एप्यारेन्टको भ्यालु के आयो? पोजिटिभ आयो। पोजिटिभ आयो भनेपछि एबाट के हो? आँखाले देख्ने हो। आँखाले देख्ने कुरा पोजिटिभ आइरहेको छ भनेपछि राइज भयो। तर यही केसमा अल्फा भेसल, ए गामा भेसल, सरी, alpha vessel होइन, गामा भेसल, गामा भेसलको भ्यालु 5 थियो अरे, अनि गामा रियल चाहिँ 3 थियो अरे भनेपछि 3 माइनस 5 कति भयो? माइनस 2 भयो। माइनस 2 आइरहेको छ। एबाट आँखाले देख्ने कुरा नेगेटिभमा आइरहेको छ भने त्यो के भइरहेको छ? फल भइरहेको छ। त्यस्तो केसमा चाहिँ फल हुने भयो। होप यो यति बुझ्न गाह्रो लाग्छ भने पनि नबुझ्नु होइन। यति कुरा तपाईँले इक्जाममा गएर पनि आफै त्यो हल्का फुल्का दिमाग एकदम फास्ट चलिरहेको हुन्छ, त्यति बेला बुझिन्छ। यति कुरा चाहिँ बुझ्नु कि यो फर्मुला कसरी आएको मैले भनिसकेँ होइन, फर्मुला चाहिँ त्यसरी आएको थियो। अब यही कुरा चाहिँ होइन, यही कुरा चाहिँ अर्को क्वेसन चाहिँ अब आइरहेमा चाहिँ अब त्यति बेला हल्का अब सीको त हल्का हामीलाई सजिलै थियो होइन, क्वेसन राम्रोसँग पढ्यो भने चाहिँ इजिली सल्भ हुन सक्थ्यो। पास्ट इयर क्वेसन चाहिँ एकदमै गर्नु त्यही भएर इम्पोर्टेन्ट छ कि पास्ट इयर क्वेसनको कन्सेप्ट चाहिँ यहाँ लागु भएको छ कि। अनि अब यहाँ चाहिँ के भनेको छ, C and S are the coefficient of apparent expansion of the copper and silver respectively. The coefficient of linear expansion of copper is A and that of the alpha silver is what भनेर सोधेको छ। अब यहाँ चाहिँ मैले अप्सन लेखेन किनभने सल्भ गर्ने हो, त्यही भएर। सो अब यहाँ चाहिँ मैले फेरि भरि भन्छ कि अहिलेको फर्मुला मुखमा टिप अफ the टङमा हुनु पऱ्यो कि गामा रियल इक्वल्स टु, धन्न अहिले चाहिँ गामा भने है, gamma real equals to tension लिने होइन कि, चिल पारामा गर्नु न। Gamma real equals to vessel gamma vessel plus gamma real equals to gamma vessel plus gamma apparent। Apparent सधैँ सम्झिने, एप्यारेन्टको ए, एबाट आँखा, आँखाले देख्ने कुरा भनेको यो हो। यो कुरा चलाउने होइन, यो कुरा सधैँ कन्सट्यान्ट हुन्छ। मैले भनिसकेँ, रियल भ्यालु कहिले पनि चेन्ज हुँदैन कि। तपाईँले सुनको भाँडामा तताए, एल्युमिनियमको भाँडामा तताए, आइरनको भाँडामा तताए पनि, जेमा तताए पनि दुध तात्ने त्यसको एक्सपान्सन प्रपर्टी भनेको सेम हो। तपाईँले हिटहरू बढी कम दिँदा पो चेन्ज हुने हो, नभए हिट सेम, हिट अरू कन्डिसन, अरू सब कन्डिसन सेम छ भने यो कहिले पनि चेन्ज हुँदैन। सो के भनेको छ भने एउटा लिक्विड छ, एउटा लिक्विडलाई पहिला C and S are the coefficient of apparent expansion of the copper and S भनेपछि एप्यारेन्ट अफ कप्पर, कप्पर चाहिँ को चाहिँ सी छ, अनि एप्यारेन्ट अफ सिल्भर, सिल्भर है, सिल्भरलाई चाहिँ एस भनेको छ, सिल्भरलाई चाहिँ एस भनेको छ होइन। यहाँ भनेको चाहिँ coefficient of apparent expansion of copper and silver respectively S, the coefficient of linear expansion of copper is U भनेको छ। अब चाहिँ यो कप्परको चाहिँ ए छ अरे होइन, अब एसआइएस सिल्भरको चाहिँ वाट, सिल्भरको चाहिँ वाट। अब के गर्नु चाहिँ यही फर्मुला हाल्ने हो। यो फर्मुला भनेको के हो? Gamma real equals to 3 into alpha vessel plus apparent। बुझ्नुभयो? अल्फा भेसल, अहिले मैले के भनेको थिएँ? Again I repeat, again I repeat, के भनेको थिएँ? Alpha ratio, beta ratio, gamma equals to 1:2:3। हेर्नु है, राम्रोसँग बुझ्नु। हेर, 1 मार्क्समा यति धेरै डिफ्रेन्स, कहिले कहिले 2 मार्क्समा पनि सोधिन सक्छ। मान्छेहरू रोइरहेको हुन्छ, 40-50 लाक्स हुन्छ एउटा एउटा मिस्टेकले गर्दा। So be very very careful. So मैले के भनिरहेको थिएँ? Alpha beta gamma ratio equals to 1:2:3. So gamma real equals to, यो त भेसलको ठाउँमा त मैले के भन्थेँ? एपेरेन्ट भनेको आँखाले देख्ने, यो चेन्ज गर्ने होइन। रियल भनेको त अलवेज कन्सट्यान्ट, जुन भाँडोमा तताए पनि। भनेपछि भ्यालु राख्ने भनेको केमा हो? भेसलमा हो। भेसलको भी भ्यालु राख्ने कुरा हेर्नु त कस्तो मिलिरहेको छ। भेसलको भी भ्यालु राख्ने यहाँ हो भनेपछि अल्फालाई रिप्लेस गर्ने ठाउँ भनेको यो हो। अल्फालाई रिप्लेस गर्ने ठाउँ म पहिला ग्रेड 11मा धेरै झुकिन्थेँ कि अहिले आएर बल्ल कन्सेप्ट क्लियर भएर यस्तो राम्रोसँग बुझाइरहेको छु कि। सो अब यहाँ चाहिँ के भनेको छ, हामीलाई चाहिँ के भनेको छ, पहिला यति कुरा पनि भने होइन, यो लिक्विड पहिला कप्परको भाँडोमा ततायो होइन, कुनै पनि लिक्विडलाई पहिला कप्परको भाँडोमा ततायो, कप्परको भाँडोमा तताउँदा चाहिँ एपेरेन्ट एक्सपान्सन चाहिँ त्यसको सी छ। फेरि त्यसमा सिल्भरको भाँडोमा ततायो, सिल्भरको भाँडोमा तताउँदा चाहिँ एस छ। भनेपछि अब पहिला कप्परको भाँडोमा तताउँदा चाहिँ तताउँदाको केस चाहिँ लेखौँ है त। 3 into alpha of copper चाहिँ के दिएको छ? ए दिएको छ, ए प्लस एप्यारेन्ट कप्परको चाहिँ सी दिएको छ। ओके, अब यही केसलाई चाहिँ सिल्भरको भाँडोमा तताउँदा चाहिँ के दिएको छ? एप्यारेन्ट सिल्भरमा चाहिँ एप्यारेन्ट एक्सपान्सन चाहिँ एस दिएको छ, एस दिएको छ। अब कुनै भेरिएबल हो कि सिएस दियो, यसको ठाउँमा एबी राख्न पनि पायो, प्रितमको पिए पनि राख्न पायो, जी हजुरको नामको जी पनि राख्न पायो, भेरिएबल त जी पनि राख्न पायो नि त। हामीलाई के सोधेको? अल्फा अफ सिल्भर भनेपछि 3 into alpha of silver, alpha of silver। अब मैले के भने, यिनी दुइटाको एक्सपान्सन, यिनी दुइटाको एक्सपान्सन, यिनी दुइटा भनेको दुइटै के हो? रियल हो। दुवै के हो? रियल हो। अब यो त लिक्विडको एक्सपान्सन हो, यिनी दुइटा चाहिँ अलवेज इक्वल हुन्छ कि रियल एक्सपान्सन। मैले कतिचोटि भने, दुधलाई तपाईँले कप्परको भाँडामा तताउनु या फिर दुधलाई सिल्भरको भाँडामा तताउनु, सेम हिट, अरू सब कन्डिसनहरू सेम छ भने दुध कप्परको भाँडामा तताए पनि सिल्भरको भाँडामा तताए पनि त्यसको एक्सपान्सन प्रपर्टी त सेम हुन्छ नि, त्यसको त चेन्ज त हुँदैन नि त। त्यही भएर यिनी दुइटा इक्वेसनलाई इक्वेट गर्न मिल्छ। 3A plus C equals to 3 alpha of silver plus S गर्न मिल्छ। हामीलाई के निकाल्नु? अल्फा अफ सिल्भर भनेपछि हामीले के गर्नु पऱ्यो? Or 3A plus C minus S, यो अब यो equals to 3 alpha silver। अब यो थ्रीलाई मैले यहाँबाट हटाएर यहाँ लेख्थेँ, अनि हाम्रो रियल एन्सर चाहिँ 3A plus C minus S equals to आयो। अनि यो चाहिँ हाम्रो कसँग म्याच गर्नुभयो भने होइन, 3A plus C minus S by 3, 3A plus C minus S by 3। यो चाहिँ हाम्रो D number is the correct answer। अनि अझै पनि डाउट लाग्छ भने यहाँ चाहिँ यसको एन्सर पनि दिएको छ। थ्रीको चाहिँ D number is the correct answer भनेको छ। So yeah, with this, hope it's a very big thing, like एकदमै चाहिने कुरा हो, बुझ्नुपर्छ। कन्सेप्टहरू बुझेर पढ्यो भने रमाइलो छ। लाइक it's कहिले पनि होइन, कुनै पनि कुरालाई बर्डनको रूपमा लियो भने लाइफमा सबै कुरा बर्डन हुन्छ कि। पहिला नर्सरीमा पढ्दा क ख ग घ पढ्दा पनि बर्डनको रूपमा लियो भने त्यो क ख ग पढ्न पनि अप्ठ्यारो हुन्छ। अनि सीको इक्जाम भयो, आइबीको इक्जाम भयो, जुनसुकै इक्जाम भयो, त्यसलाई बर्डनको रूपमा लियो भने लाइक एकदमै बर्डन हुन्छ कि। कोही रियरली बर्डनको रूपमा लिएर कोही कोहीले पास गर्छ कि, नभए अरू बी चिल, तिमीले आफ्नो काम गर्ने हो, पढ्ने काम पढ अनि सक्यो। Leave everything, leave open the God के, गडमाथि छोडिदिने होइन। सो त्यही हो। अब यो चाहिँ I hope तिमीहरूले बुझिरहेको छ भने तपाईँहरूले बुझ्नु भएको छ होला। लाइक मैले राम्रोसँग बुझाए जस्तो लाग्यो। अरू के सम्झिँदै पनि यति सम्झिने कि अलवेज टिप अफ the टङमा हुनु पऱ्यो कि gamma real equals to gamma apparent plus gamma vessel हुनु पऱ्यो। अनि सधैँ के गर्ने? आँखाले देख्ने हो भनेपछि एपेरेन्टलाई नो चेन्ज, रियल भनेको त नो चेन्ज, जुन तामाको भाँडामा, एल्युमिनियमको भाँडामा, सिल्भरको, कप्परको जुन भाँडामा छ पनि कहिले पनि चेन्ज हुँदैन। गामा एपेरेन्ट हामीले निकाल्ने हो भनेपछि हामीले के भ्यालु पुट गर्ने? गामा भेसल, भीबाट भ्यालु, भीबाट भेसल, भ्यालु पुट गर्ने। भेसलमा हो भनेपछि अल्फाको भ्यालु राख्ने भेसलमा हो। त्यसरी गऱ्यो भने त हेर्नु त, आइओएमको क्वेसन पनि हाम्रो मजाले सल्भ भयो, हाम्रो सीको क्वेसन पनि मजाले सल्भ भयो। So with that, thank you so much for watching this video. It's me, Pritam. Thank you for watching this video. Thank you. Hope you get your dream college. तपाईँको हार्डवर्क पुगेको छ भने 100% कुनै कुराले पनि छेक्दैन। So thank you so much.